राष्ट्रलाई ठुलो घात परेको समय हो यो। अनि हामी जब राष्ट्रको हितको कुरा आउँछ बडो गम्भीर हुन्छौँ होइन। म व्यक्तिगत स्तरबाट पनि धेरै गम्भीर हुन्छु यो सम्बन्धमा। अनि सरकारबाट भएको चुकको, सरकार भनेको हामीले नै बनाएको हो होइन, त्यो सरकारले गल्ती गर्नु भनेको हामीले पनि गल्ती गर्नु हो। अनि त्यसको सम्बन्धमा त अलिकति आत्ममन्थन त हुनु पर्यो। देशभित्र आलोचना हुन्छ, कसरी यस्तो सुरक्षामा चुक भयो, त्यस्तो संवेदनशील ठाउँमा अनि पर्यटन चलिरहेको ठाउँमा सुरक्षाकर्मीहरू किन खटाइएन होइन। त्यत्रो फौजहरू जम्मू काश्मीरमा राखिएको छ र त्यति हुँदाहुँदै पनि कसरी यो घटनाहरू सम्भव हुन्छ। पुलवामाको बादमा त सरकारले जुन चाहिँ स्थानमा अहिले घटना घट्यो त्यहाँ त झन् दरिलो सुरक्षा दिनुपर्ने स्थिति बनिएको हो जस्तो लाग्छ, तर त्यो भएन। अनि ल ठिक छ, यो भइसकेपछि पुरा देशभरि नै होइन एउटा दुःखको माहौल छ। 28 जनाको मृत्यु हुनु, 28 जनालाई निहत्थालाई गोली हानेर मार्नु, त्यो पनि धर्म सोधी सोधी अनि भारतमा हाम्रो राष्ट्रमा धार्मिक द्वन्द्व गराउनुको निम्ति यो ठुलो षड्यन्त्र नै हुनसक्छ होइन, हामी त त्यसरी बुझ्छौँ। अब यस्तो हुँदाहुँदै यस्ताहरूले मौका कसरी पाउँछन् त भन्ने विषयमा पनि हामीले निर्कोल गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। अब हालचालै यो भारतसँगको जुन चाहिँ सिन्धु नदी सम्बन्धित सन्धि छ पाकिस्तान सरकारको, त्यो रद्द भएको पनि सुन्यौँ हामीले, पानी बन्द गर्ने पनि सुन्यौँ। अब त्यसलाई तर अब राम्रोसँगले विश्लेषण गर्दै जाँदा पानी त रोक्नु हो नि, ठिकै हो, पानी रोक्नुपर्छ, केही न केही दबाब त दिनु पर्यो। जुन राष्ट्रबाट उत्पादन भएको के अरे आतङ्कवादले चाहिँ हाम्रो राष्ट्रलाई आघात पुर्याउँछ भने त्यो राष्ट्रलाई पनि हामीले केही न केही चेत खुलाउने खालको के अरे पक्षेप त लिनैपर्छ। ठिकै छ, भारत सरकारले सिन्धु जल जुन चाहिँ सन्धि चाहिँ रद्द गरेर पानी रोक्ने निर्णय लियो, तर कति दिन रोक्ने? एउटा ड्याम छ होइन, त्यो ड्याममा कति दिन पानी रोक्ने, कति दिनमा त्यो ड्याम भरिएला? सिन्धु नदी त बगेको बगै गर्छ, आएको आएकै गर्छ, पानी त डाइभर्ट गरेर कहाँ लाने? डाइभर्ट गर्ने ठाउँ पनि छ के त? किनभने 19मा पनि जल, यो जल रोक्ने त पुरा कुरा भएको हो नि, के व्यवस्था गरियो त? पाकिस्तानको भारत विरोधी नीतिहरूको जवाबी कारवाही गर्नको निम्ति यदि सिन्धु जल सन्धि चाहिँ महत्त्वपूर्ण एउटा पहलु हो भनेदेखि सिन्धु नदीको जल रोक्नको निम्ति अनि डाइभर्ट गरेर भारततर्फ नै ल्याउनुको निम्ति चाहिँ के कस्तो व्यवस्थाहरू गरिएको छ अहिलेसम्म? अनि अन्तर्राष्ट्रिय जुन चाहिँ यो कानुनहरू छ, त्यो कानुनले कति के अरे कति हदसम्म यसलाई के भन्छ वैध ठान्छ होइन, त्यो सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सिन्धु जल रोक्यो भनेर उफ्रिने रमाउने होइन। पहिलो कुरो सरकारले घटना घटिसकेपछि के गर्यो भन्ने विषयमा होइन, घटना चाहिँ कसरी भयो, सरकारले यसको स्पष्टीकरण चाहिँ कसरी दिन्छ? किनभने सुरक्षा, देशको सुरक्षा अनि नागरिकको सुरक्षा चाहिँ सरकारको हातमा हुन्छ होइन। यो सरकारले अब भारत हितकै कुरा गर्दा, राष्ट्र हितकै कुरा गर्दा तपाईँलाई थाहा छ त यही राजनीतिक दलले बनाएको सरकार हो। मणिपुरमा के काण्ड भयो, मणिपुरको कुरा कान्ति नै छैन। नर्थ इस्टमा त्यत्रो द्वन्द्व भयो, आन्तरिक द्वन्द्व गरायो यो यही पार्टीको नीतिले गर्दा। अब या त सरकारको कुरा हुँदैन, पार्टीको कुरा आयो। यही पार्टीको गलत नीतिले गर्दा मणिपुरमा हेर्नुहोस्, दाजुभाइ काटाकाट मारामार, यति डरलाग्दो अब हिंसा भयो मणिपुरमा, त्यो छोडिदिउँ। त्यसको बादमा अहिले फेरि कश्मीरमा यही सरकारले ठोकुवा लगाएर भनेको अब सबै कुरो खतम भयो, अब एकदमै सबै कुरो नियन्त्रणमा छ भनेर। तर आज नियन्त्रणमा छ नभन्दा भन्दै 19मा 40 जना भारतीय सैनिकको जवानहरू शहीद भए। त्यत्रो ठुलो घटना गरियो होइन, त्यत्रो ठुलो आतङ्की हमला भयो, त्यसको पनि चर्चा सकियो। अब राष्ट्रिय स्तरबाट पो हराएर गयो त त्यो चर्चा त। अनि त्यो चर्चामा चासो नदिएर, त्यसमा दबाब नदिएको कारणले नै आज फेरि अर्को घटना पनि भयो। के गर्ने त? हामी जहिले पनि कुनै घटना घटिसकेर, नोक्सान भइसकेर, चोट पुगिसकेर त्यसको औषधि सोच्ने हो कि औषधिको चर्चा गर्ने हो कि राष्ट्रले त्यो घाउ नै हुनु नदिने परिवेश अथवा व्यवस्था स्थापित गर्नुपर्ने, सुरक्षा व्यवस्था स्थापित गर्नुपर्ने हो कि चर्चा कतातिर जानुपर्ने हो होइन?
तर चर्चा के हुँदैछ भने सरकारले यो गर्यो त्यो गर्यो। म चाहिँ सरकारले के गर्यो त्यसमा घटना भइसकेर के गर्यो भन्नेमा ज्यादा फोकस छुइनँ, ध्यान केन्द्रित छैन। मेरो चाहिँ के छ भने सरकारले यो हुनु चाहिँ कसरी दियो? सुरक्षा बजेट त्यत्रो छ, देशको जनताले त्यत्रो ट्याक्स पे गर्छ, कर तिर्छ, त्यो के को लागि तिर्छ त? सुरक्षाको लागि तिर्छ। आन्तरिक होइन, आन्तरिक के अरे देशद्रोही अथवा राष्ट्रघाती तत्त्वहरूसँग आन्तरिक सुरक्षा अनि बाहिरी शक्तिहरूसँग पनि सुरक्षा। सबैभन्दा पहिलो कुरो त त्यही हो, सुरक्षाकै कुरा हो। सुरक्षा छैन भने केही पनि हुन सक्दैन। अन्त आज आएर कसरी फेरि त्यति ठुलो घटना घट्छ? प्रश्न त यहाँ छ। पानी रोक न, तर अब हामीलाई जहाँसम्म थाहा छ पानी पहिला पनि रोकिएको हो, एक हदसम्म रोकिन्छ, त्यहाँदेखि त फेरि आफूलाई घातक हुन्छ यदि त्यो पानी डाइभर्ट गर्ने ठाउँ छैन भने। अन्य अन्य भिजाहरूको कुरा छ, यो हुँदै गर्छ। सरकारले यो लियो, ठिक छ, यो जे पक्षेप लिनुपर्ने थियो सरकारले त्यो लियो, त्यसको चर्चा नगरौँ, लिँदै गर्छ राष्ट्रहितमा। तर यो हुनु नै कसरी भयो घटना भन्ने विषयमा चर्चा गर्नुपर्ने हो त। तर यहाँ जबरजस्ती सरकारको कमजोरी र असफलतालाई लुकाउनुको निम्ति पानी रोक्यो, पाकिस्तानमा सुक्खा लाग्यो, यो भयो त्यो भयो, त्यो बन्द भयो, त्यो बन्द भएको त सबै खोलिहाल्छ नि। एउटा नाका अब बन्द भयो होइन, सन्धि जल के अरे जल सन्धि यो सिन्धु नदीको रद्द भयो, यो सब के काफी छ? काफी होला त फेरि 2 साल बाद त्यही हो। वास्तवमा चाहिँ भाजपा सरकारले जुन चाहिँ एउटा के भन्नु एउटा विश्वास लिएर 2014मा खडा भएको थियो जनताको अगाडि, त्यो वास्तवमै के डेलिभर गर्नु सक्यो त? भन्नुहोस् त। त्यो डेलिभर गर्नु सकेन नि। राष्ट्रको कुरा हुँदैछ। अनि एकजना फेक आइडीले भन्नुभएको छ दार्जिलिङको जलजीवनको कुरा गर्नु नि, त त्यही दार्जिलिङको जलजीवन त भाजपाले गर्नुपर्ने त, दार्जिलिङमा इडी पठाउनु पर्ने हो। जे जे भन्ने यो फेक आइडीले भन्नुहुँदैछ। जलजीवन त अन्त ऊ त भाजपाले दिएको त होइन, रोक्दा भइहाल्थ्यो त, अन्त भाजपाले इडी पठाउँदा भइहाल्थ्यो त। उहीँ सिलगढीसम्म इडी पठाउँछ, उकालो पठाउँदैन, किनभने भाजपालाई थाहा छ अनित थापा is good, Anit Thapa रह्यो भने गोर्खाल्यान्ड पनि भन्दैन, के पनि भन्दैन, हामीलाई ढुक्कै बाँकी त भोट दिइहाल्छ अरूले त, अनित थापाको एन्टी इन्कम्बेन्सी भोट पाइहाल्छु। क्यालकुलेसन त त्यही त हो, भाजपाको भोट उठाउने मात्रै त हो, होइन त? देशको कुरा छोड्नु, किन छोड्नु देशको कुरा? दार्जिलिङ देश होइन, हामी देशवासी होइन, देशको कुरा किन छोड्नु? किन छोड्नु देशको कुरा भन्नुहोस् त? देशको कुरा छोड्नु मैले हो भने तपाईँले पनि छोडिदिनुहोस्। यो जलजीवन पनि त देशकै कुरा हो। दार्जिलिङ चाहिँ के अमेरिकामा पर्छ? यस्तो नचाहिँदो तर्क लिएर प्रश्नहरू लिएर आउनुहोस् तपाईँहरू। यस्तै फ्यातुलो प्रश्नले नेतालाई पनि सजिलो भएको छ दार्जिलिङमा, क्या जवाब दिनु पनि सजिलो, प्रश्नलाई टार्नु पनि सजिलो। यस्तै प्रश्नहरूले जन्माउँछ क्या ऊ जाति जस्तो नेताहरू। अनि त्यस्तो भइरहेछ। हामी चाहिँ जहिले पनि भइसकेर ऊ चाइनाले माथिबाट यत्रो हाइवे बनाएर ल्याउँछ डोक्लाम मुनिसम्म, कहाँसम्म हामी हतार हतार रेल खनेर टिस्टाको किनारै किनारा डाङ डाङ डुङ डुङ पार्दै लान्छौँ, टिस्टा तहस नहस, कुनै के अरे दूरगामी नीति छैन, हतार हतार रोड बनाऊ, हतार हतार यो गर, हतार हतार के गर्नु अब, एक कदम पछि छ। एउटा संसदको भाषणमा गृहमन्त्रीले, वर्तमान गृहमन्त्रीले पिओके लिन्छौँ लिन्छौँ भन्नुहुँदै थियो। ठिकै छ, लिनुपर्छ, भारतको अभिन्न अङ्ग हो। हामीले अहिलेसम्म त सानैदेखि देखेको भारतको नक्सामा त त्यो पिओके पनि हामीले आफ्नै सोच्छौँ। अब मेरो परिकल्पना अनुसार त पिओके मेरो हो भनेर सोच्छु, किन त्यस्तै नक्सा देखाइयो सानोदेखि नै। वास्तवमा त्यस्तो नक्सा त राजनीतिक हिसाबले अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय त्यो विवादास्पद भूभागहरूको दृष्टिकोणले हेऱ्यो भने त त्यस्तो होइन रहेछ। अक्साई चिन त उता चाइनाको रहेछ, अधिपत्यमा रहेछ, अनि आधा कश्मीर उता पिओकेपट्टि पर्दो रहेछ, पाकिस्तानी अकुपाइड कश्मीरमा। अनि पिओके त लिनुपर्छ, हाम्रै हो, तर जे छ त्यो पनि त सम्हाल्नु पर्यो। सम्हालिएकै कहाँ छ र, होइन त? अनि यो सब चिजहरू छ। अनि प्रश्न गर्दा बित्थामा रिसाउँछ। सरकारलाई प्रश्न पनि नगर्नु, सरकारलाई चाटिबस्नु, सरकारलाई चाट्ने के काम छ? के काम छ? सरकारले गलत गर्दा गलत भन्नुपर्छ, सरकारको गलत नीतिले गर्दा यस्तो भयो। यो सरकारले, भाजपा सरकारले है भारतको सुरक्षालाई लिएर, भारतको संवेदनशील क्षेत्रहरूलाई लिएर कति संवेदनशीलताको साथ कायम गर्छ भन्ने विषय त जीता जाग्ता एउटा जीवन्त उदाहरण त दार्जिलिङ आफै हो। दार्जिलिङ चारवटा अन्तर्राष्ट्रिय सिमानाले घेरेको स्थान हो नि त। अनि यहाँको राजनैतिक अस्थिरतालाई के अरे स्थायी समाधान गर्छु भनेर भोट जितेर गएर के गर्यो त यो भाजपा सरकारले भन्नुहोस् त? के गर्दैछन् अहिलेसम्म? यो पनि संवेदनशील क्षेत्र होइन र? यहाँ त हामी लाटा सिधाहरू बस्छौँ र पो यहाँ केही पनि हुन दिँदैनौँ त। हामी कहिले सोच्दैनौँ पनि त्यस्तो प्रकारको कुराहरू होइन त। यो संवेदनशील क्षेत्रलाई के गरेको छ त भन्नुहोस् त? के गरेको छ यो संवेदनशील क्षेत्रलाई भाजपा सरकारले कसरी स्थायी समाधान दिने कोसिस गर्दैछ त? भोट बटुलेर? अनि यो के अरे जस्तो जेसुकै करप्सन गर, घोटाला गर, भ्रष्टाचार गर, तर यहाँनिर के अरे आन्दोलन हुनु नदेऊ, यहाँको जनआवाजलाई बलियो हुनु नदेऊ, तिमीले मिनिमम वेजेस देऊ कि नदेऊ, जेसुकै गर बङ्गाल सरकार, तँलाई योहरूलाई दबाएर राख, सम्हालेर राख, केही फरक पर्दैन भनेको पारो भयो यो त होइन त। अनि त्यो कारणले गर्दा म भन्न चाहन्छु यो राजनीति कहिलेसम्म? देश बचाउने राजनीति गर्ने कि पार्टी र सत्ता बचाउने, आफ्नो सत्ता र क्षमता के अरे शक्ति बचाउने चाहिँ राजनीति गर्ने? यो त समस्या छ नि। अब हाम्रो एउटा सङ्गठन छ अहिलेको स्थितिमा, अहिले वर्तमान स्थितिमा के अरे गोर्खा सेवा सेना, हाम्रो मोटो भनेको चाहिँ राष्ट्र सेवा नै सर्वोच्च सेवा हो। अनि राष्ट्रहितमा नबोल्ने हो भने त के को राष्ट्र सेवा भन्नुहोस् त? त्यस कारणले गर्दा त्यसैले पहलगाम आतङ्कको इन्टेलेक्टहरूले थाहा पाएन, तपाईँ कुरा आइबी रले मोनिटर गर्दैछ अरे। हौ त्यही त भनेको त, तपाईँको सरकारले पालेको आइबी र र काम गरेन नि जेजेजी। तपाईँको सरकारले त्यही त भन्दैछु त, आइबी र र पनि काम नलाग्ने बनाइसक्यो तपाईँको सरकारले। सरकारको नीति अनुसार चल्ने हो नि त यो आइबी र भनेको त सरकारी संस्थाहरू हो नि त। यही त यसकै त हामी आलोचना गर्न चाहन्छौँ त। खै आइबी खै र, त्यहाँ कहाँ गयो? इन्टेलिजेन्स फेल भयो त। अनि यो इन्टेलिजेन्स अहिले कसको सरकारको हातमा छ त? मोदी सरकारको हातमा छैन, 56 इन्चवालाको हातमा छैन। मलाई लाग्छ अहिलेको वर्तमान स्थितिमा नि 56 इन्च छाती मात्रै काफी छैन क्या, यो पनि गिदी पनि हुनुपर्छ। यो 56 इन्चको छाती सँगसँगै ठुलो चाहिँ गिदी पनि हुनुपर्छ। गिदी चाहिँ कहाँ गएको छ? दिमाग कहाँ गएको छ? यही भन्न खोजेको सर। यो सरकारले गर्दा, फ्यातुलो नीतिले गर्दा त हाम्रो आइबी इन्टेलिजेन्सै फेल भइसकिसक्यो। यो नीति कसले चाहिँ केले सुनिश्चित गर्छ त? दिल्लीमा बसेर मैले गर्छु, तपाईँले गर्नुहुन्छ? बार बार तपाईँले आफ्नै खै कसको पक्ष लिएर बोलेको टुङ्गै छैन। अन्त यो स्थिति छ राष्ट्रको। अनि हाम्रो संवेदनशील ठाउँलाई सम्बोधन गर्ला? जसरी कश्मीर जस्तो संवेदनशील ठाउँमा सरकार असफल छ, त्यसरी नै दार्जिलिङ जस्तो संवेदनशील क्षेत्रमा यो चिकन नेक नामको मात्रै ल्याङफ्याङ बनाएर राख्ने नीतिमा चाहिँ सरकार उत्तरदायी छ। भ्रष्टाचार चलिरहेको छ, तपाईँलाई थाहा छ त दार्जिलिङमा जिटिए क्षेत्रमा कति भ्रष्टाचार छ भनेर। पर्सेन्टेजको कुरा खुलेआम जनप्रतिनिधिहरूले भन्छ, खै उसलाई इडी लागेको 5% त उहिले दिन बसेको भन्दै एउटा जनप्रतिनिधिले भनेको होइन, खै र लागेको, ए तपाईँको इडी लागेको, खै सिबिआई पठाएको, खै कहाँ छ सिबिआई? खाइरहेछ, चलिरहेछ भ्रष्टाचार। यो जिटिए कति भ्रष्ट छ भन्ने कुरो थाहा नभएको हो। अब यो आउँदो 30 तारिक अझै खुलासा हुन्छ। 30 तारिक उच्च न्यायालयले जे दिन्छ नि निर्णय, अझै खुला हुन्छ के हो भनेर, बुझ्नुभयो नि? खै त तपाईँको सरकारले यस्तो संवेदनशील ठाउँमा गरेको त कहाँ गयो त सरकार? खै त यो राष्ट्रवादी के अरे पार्टीले गठन गरेको सरकारको राष्ट्रपतिको जिम्मेवारी कहाँ देखियो त? भन्न खोजेको यो भन्नुहोस् त। सरकारले चाहिँ संवेदनशील ठाउँहरूलाई यसरी फ्यातुलो बनाएर राखिदिने हो। यो कश्मीरको मात्रै मुद्दा होइन नि, होइन त, यो त सर्व भारतीय स्तरमा चर्चा हुनुपर्ने मुद्दा हो। त्यसै कारणले भन्दैछौँ हामी तयार छौँ। बात गर्दाखेरि ठुलो कुरा गर्यो, जान्ने भयो, जान्ने नहुनु जनता। जनता चाहिँ ताली मात्रै मारिबस्नु, जिन्दाबाद र मुर्दाबाद मात्रै भनिबस्नु दार्जिलिङको मान्छे चाहिँ, भन्नुहोस् त। अन्त यहाँ लेख्नु हुँदैछ, सिचलजीले लेख्नु भएको छ त यही विचारधारामा, तपाईँहरूले आफै कमेन्ट पढ्नुहोस्। कश्मीर भएको जुन आतङ्की घटना भयो त्यो अति नै दुःख लाग्दो हो, तर सरकारले सीमा क्षेत्रलाई ध्यान नदिएर राजनीति पनि गरेको कारण आज संवेदनशील क्षेत्र भन्ने दार्जिलिङमा पनि यस्ता घटना हुनु बेर लाग्दैन हो त। अनि भोलि दार्जिलिङमा बेर लाग्दैन यस्तो गर्नु। सरकारले दार्जिलिङलाई के बनाएर राखेको छ अहिले? भएभरको भ्रष्टाचारीहरूलाई सत्तामा राख्यो, भएभरको भ्रष्टाचारीहरूलाई थुपारेको छ, एक जो टाउकोमा जुम्रा लट्टी परे जस्तो लड्डी परेर बसेको छ, चलिरहेछ यो स्थानीय सरकार। यो जिटिए भन्ने यो भ्रष्टाचारको यो अखडा हो। यो अहिलेको मात्रै होइन, उहिले पनि भ्रष्टाचार भएको थिएन भन्नु चाहिँ मिल्दैन।
भनेदेखि संवेदनशील क्षेत्रहरू यसरी प्रशासन चलाइन्छ त? यस्तो संवेदनशील क्षेत्रलाई चाहिँ बङ्गाल जस्तो के अरे भ्रष्ट के अरे राज्यमा राखिन्छ त? भन्नुहोस् त। जहाँनिर शिक्षा जस्तो संवेदनशील विषयमा पनि यति ठुलो भ्रष्टाचार भयो बङ्गालमा, त्यस्तो राज्यलाई जिम्मा दिएर राखिन्छ त यो चारवटा अन्तर्राष्ट्रिय सिमाना? यो कसको जिम्मा हो? भाजपाको होइन? कहिले बङ्गाललाई छुटाउनु, बङ्गालदेखि दार्जिलिङलाई मुक्त गराएर कहिले एउटा सुरक्षित के अरे क्षेत्रमा परिवर्तित गरिसक्नु पर्ने थियो? भाजपाकोमा के संसदमा के अरे बहुमतको कमी थियो र यो निर्णय लिनुको निम्ति? उसले खुसी पर्यो भने चाहिँ 370 जस्तो बलियो धारा पनि उडाइदिने, उसलाई इच्छा छैन भने चाहिँ फेरि दार्जिलिङ जस्तो सजिलो निर्णय लिने ठाउँमा पनि निर्णय नलिने, किनभने उसको इच्छा छैन। म चाहिँ भन्छु जम्मू कश्मीरको त्यो घटना भइसकेपछि के गर्नुपर्छ सरकारले जानु गर्छै पनि होइन, बिस्तारो गर्दा गर्दैछ पनि अब कति लामो टिकाउ हुन्छ उनीहरूको निर्णय त्यो थाहा छैन। पाकिस्तानको विरुद्ध लिएको निर्णयहरू कति लामो टिक्छ त्यो त थाहा छैन, गर्दै गर्छ होइन। अनि त्यस कारणले गर्दा अब के अरे यो संवेदनशील क्षेत्रमा भारत सरकारले कति समय लिन्छ निर्णय लिनु दार्जिलिङको सम्बन्धमा, त्यो चर्चा गरौँला। जब सरकारको लापरवाहीको कारणले गर्दा, असफलताको कारणले गर्दा नि के अरे राष्ट्रको नोक्सान हुन्छ, जब सरकारको असफलताको कारणले गर्दा, गलत नीतिको कारणले गर्दा नि के अरे साधारण नागरिक मर्नुपर्छ नि, त्यति बेला बीपी हाई हुनु जायज हो, किनभने म भारतीय हो, बुझ्नुभयो। म भाजपाको पैताला चाट्ने व्यक्ति होइन, म कङ्ग्रेसको पैताला चाट्ने व्यक्ति होइन, म कुनै पार्टीको पैताला चाट्ने व्यक्ति होइन, म भारतीय हो। म भारतीय भएर बोल्दैछु, त्यसै भएर म रिसाउँछु। उसले गल्ती गरेको छ। जेनरल जीडी बक्सीको इन्टरभ्यू हेर्नु न एकपल्ट, कति लाख आर्मी घटाइएको छ भाजपाको पालामा होइन, कति लाख आर्मी घटाइएको छ त्यो हेर्नु न। जीडी बक्सी कसरी रिसाएको छ। अनि जीडी बक्सी पनि कुनै सरकारको तलुवा चाट्ने र पैताला चाट्ने व्यक्ति होइन, त्यति मात्रै हो। जीडी बक्सीले जुन कुरा गर्नुभएको छ, जेनरल रिटायर्ड जीडी बक्सीले त्यो भ्यालिड कुरा गर्नुभएको छ। किन आर्मी घटाइयो, त्यहाँबाट सीआरपीएफ जवानहरू किन हटाइयो, यो सब चिजहरू छ। यो कसको असफलता हो हेर्नु त। त्यत्रो कन्भे होइन त, त्यत्रो कन्भे 40 सैनिकको कन्भे त्यहाँनिर जाँदैछ, त्यो त्यत्रो गाडी लस्कर लागेर जाँदैछ, कुनै इन्टेलिजेन्स रिपोर्ट छैन, केही छैन, कुनै कभरेज छैन, केही छैन, 40 जवान शहीद भयो। त्यसमा त मान्छे भड्केर भोट पनि दियो, सर्जिकल स्ट्राइक पनि भयो, अब भयो भएन के भयो थाहा छैन हामीलाई। सर्जिकल स्ट्राइकको हल्ला पनि भयो, सर्जिकल स्ट्राइक भइसकेपछि यो भयो त्यो भयो, भोट पनि जित्यो, हजुर फेरि हुन्छ त्यस्तै। मलाई चाहिँ यस्तो लाग्दैछ कि चाहे 56 इन्चको सरकार आओस्, चाहे जतिसुकै इन्चको सरकार आओस् कि नीति ठिक छैन भने केही पनि हुनेवाला छैन। न हिन्दू सुरक्षित हुन्छ, न अरू कोही सम्प्रदाय सुरक्षित हुन्छ। बुझ्नुभयो नि, बुझ्नुभयो होइन? अनि त्यो मुसलमान हो कि होइन भनेर सोधे अरे, बिचरा त्यहाँ क्रिस्चियनहरू पनि त थियो होला होइन र, त्यहाँ क्रिस्चियनहरू पनि त थियो होला, त्यहाँ ट्राइबलहरू पनि त थियो होला। अरुणाचल कि कहाँको एकजना, मिजोरामको एकजना मर्यो, ऊ त हिन्दू थिएन नि त, ऊ क्रिस्चियन थियो होला सायद, या त ऊ ट्राइबल रिलिजनको के थियो होला। फेरि यहाँ हिन्दुत्वको नेरेटिभ चलाएर चलाएर नेसनल मिडियाले, नेसनल मिडिया त गु जस्तो भइसकेको छ, के कुरा गर्नु, गु जस्तो भइसकेको छ, कसैले हेर्दैन। म त टिभीमा त्यसो हेर्दिनँ पनि, फेसबुकमा जबरजस्ती क्लिप्सहरू आउँछ र हेर्छु। त्यो कारणले गर्दा हो यो सब चिज बोल्नु मजबुर भएको। गोर्खा सेवा सेना भन्छ फेसबुकमा मात्रै होइन नि, हामी सडकमा पनि छौँ नि। अब तपाईँले पट्टी बाँध्नु भएको छ अन्त भाजपा कालो पट्टी बाँधेर भाजपा बाहेक के देख्नुहुन्छ? भाजपा लेखेको कालो पट्टी बाँधेर कमेन्टहरू गर्नुहुन्छ अन्त कहाँ हुन्छ अन्त? तपाईँहरू गान्धारी हो नि त। यदि तपाईँको नेता धृतराष्ट्र हो भने तपाईँहरू गान्धारी हो। मेरो नेता त अन्धा छ, म पनि पट्टी बाँध्छु भन्ने चाहिँ तपाईँहरू हो नि त। हामी त पट्टी नबाँधेकोहरू पऱ्यौँ त, अलिक कुरा नमिल्नै सक्छ। हामी भन्छौँ दुई पाइला उता खाल्डा छ भनेर, अब तपाईँहरू हुन्छ पट्टी बाँधेको कारणले खाल्डा छैन कि छैन, मैले त केही देखेको छुइनँ, कहाँ छ खाल्डा भन्नुहुन्छ नि, फरक छ नि त। त्यस कारणले गर्दा म चाहिँ भाजपाको असफलता कश्मीरदेखिको लिएर दार्जिलिङ, दार्जिलिङदेखिको लिएर जुन चाहिँ हिमालयन बेल्ट छ, यो पुरै हिमालयन बेल्टमा म चाहिँ असफलता देख्छु क्या। उत्तर पूर्वीय राज्यहरूको मामिलामा त झन् असफल हो, झन् असफल। आज मणिपुर के भयो? यत्रो सालदेखि शान्त बसेको मणिपुर भाजपाको सरकार आउनु साथ के भयो त स्थिति हेर्नुहोस्। मणिपुर के भयो आज?
होइन। त्यो कारणले गर्दा अब राष्ट्रको लागि भन्थ्यो भाजपा, खै राष्ट्रको लागि के गर्यो के गरेन थाहा छैन। अमेरिकामा गएर पनि हाम्रो प्रधानमन्त्रीले के बोल्यो भन्ने कुरो सबै देखि त हाल्यौँ। डोनाल्ड ट्रम्पले कस्तो इन्सल्ट गर्यो त्यो थाहा छ हामीलाई, देख्यौँ हामीले। एउटा प्रश्नको, पत्रकारको प्रश्नको जवाब दिनु नसक्दा डोनाल्ड ट्रम्पले जवाब दिनुपर्ने स्थिति भयो। अडानीको बारेमा सोद्धा अडानीले के अरे ब्याङ्कबाट लोन लिएर त्यत्रो त्यत्रो हजार करोडहरू डुबाएको त्यो सब चिजहरू के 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 अडानीको प्रश्न गर्दाखेरि त्यो व्यक्तिगत प्रश्न भन्छ। कसरी व्यक्तिगत प्रश्न हुन्छ? देशको प्रतिनिधिलाई होइन, एउटा देशको धनाढ्य व्यक्ति एउटा व्यापारीको सम्बन्धमा उसले के के काम गलत गरेको छ भन्ने विषयमा प्रश्न गर्दा व्यक्तिगत भयो भन्छ, के भन्नु अब। त्यस कारणले गर्दा अब म त भाजपालाई भोट हाल्नु नहाल्नु चाहिँ केही पनि भन्दिनँ, आफ्नो आफ्नो इच्छा हो होइन। भाजपाले गोर्खाल्यान्ड दिन्छ होला 26 को अगाडि, 26 को डिसेम्बर 31 तारिकभित्रमा होला हौ। हाम्रो स्थानीय मित्रहरूले भनेअनुसार डिसेम्बर 31 हुन्छ नि त हाम्रो चाहिँ डेडलाइन जहिले पनि। डिसेम्बर 1, यो 26 को डिसेम्बर 31 तारिकभित्रमा दिन्छ होला भाजपाले कुछ। हामीले भाजपालाई नै भोट हालेको हालेको गर्नुपर्छ। भाजपालाई पुरा सुर्ता छ गोर्खाहरूको, गोर्खाहरूको सपना गोजीमा बोकेर डुलिहिँदैछ मोदीजी। 2014 दिन डोलेको, खै मुराईको डल्ला बनाइसक्यो कि उसले त हाम्रो सपनाको, थाहा छैन। त्यो कारणले गर्दा यो सम्बन्धमा साथीहरूले मैले अब त्यो सानो एउटा पोइन्ट लेख्दाखेरि, स्ट्याटस लेख्दाखेरि आपत्ति जनाउनु भयो क्या साथीहरूले, भन्नुभयो यस्तो लेख्नु हुँदैन। किन नलेख्नु? सरकारसँग तयारी छ र पानी रोक्ने सपना देखा हामी, अब यो अर्को पानी रोक्नुपर्छ, तयारी छ र सरकारसँग? सिन्धु नदीको पानी डाइभर्ट गर्ने ठाउँ छ र? एउटा बाँधले दुईवटा बाँधले रोकेर त्यो त भरिन्छ पानी त आएको आएको गर्छ, कहाँ लाने त्यो पानी चाहिँ? कति दिन रोक्नु? के 10 साल अगाडिदेखि तयारी गरेको थियो र सरकारले? पाकिस्तानले कुनै पनि समयमा गद्दारी गर्यो भने हामी यो गर्छौँ, तयारी गरेको थियो र सरकारले? त्यो पो प्रश्न गरेको त। त्यो पाकिस्तानलाई सबकै सिकाउने स्थितिमा थियो भने त्यो तयारी गर्नुपर्ने थियो, तयारी गरेको थिएन र त्यो सम्भव छैन भने सम्भव छैन भन्नु पर्यो। त्यो सब चिजहरू छ। त्यस कारणले गर्दा प्रश्न चिन्ह खडा गरेको। के हामी चाहिँ अनि थापाको मात्रै आलोचना गरिबस्नुलाई जन्मेको मान्छे हो? बिक्रमआदि चाहिँ अनि थापाको, अजय एडवर्डको, विमल गुरुङको मात्रै आलोचना गर्नु जन्मेको मान्छे हो त? हामीले चाहिँ राष्ट्रिय स्तरमा सरकारसँग प्रश्न गर्न नपाउने हो त? त्यसरी हुन्छ? होइन, हुँदैन नि त्यसरी। अनि त्यस कारणले गर्दा यो सरकारको असफलता हो। सरकारले यस्तो ठुलो घटना भइसकेपछि, दाग लागिसकेपछि, चोट पुगेपछि दबाई खोज्ने होइन, चोट नपुग्नु लागि, चोट नलागोस् भनेर चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ सरकारको जिम्मेवारी हो जस्तो लाग्छ। प्रश्न गर्ने त सरकारलाई अब जिम्मेवार पदमा राखिसकेपछि त त्यो व्यक्तिलाई प्रश्न नगरेर कसलाई प्रश्न गर्नु त? अहिले जस्तो अनित थापाको खेदो गर्छौँ हामी, अनित थापाजीको खेदो गर्छौँ, ऊ सरकारमा राखेको छ होइन त। अरूको पनि गलत बयानबाजी भयो भने हामी आलोचना गर्छौँ, त्यसको 100% सोह्रै आना आलोचना गर्छौँ। अनि भारत सरकार चाहिँ भगवान हो, देवता हो क्या हो? होइन, हाम्रो लोकतान्त्रिक अधिकारले हामीले विश्वास गरेर त्यो सत्तामा राखेको मान्छेहरू यिनीहरू, कसरी हामीले प्रश्न नगर्नु? प्रश्न त गर्नुपर्छ। त्यो कारणले गर्दा हामी चाहन्छौँ सरकारले चाहिँ झट्टभन्दा झट्टै दार्जिलिङलाई चाहिँ एकदम ध्यान केन्द्रित गरेर चाहिँ दार्जिलिङ सम्बन्धमा चाहिँ निर्णय लिनुपर्छ होइन। बङ्गलादेशको जुन राजनीतिक सङ्कट आइपर्यो त्यति बेला कति संवेदनशील ठाउँ भयो यो चिकन नेक अनि चिकन नेकसँग जोडिएको जग्गाहरू दार्जिलिङ, विशेष गरी दार्जिलिङ पहाड जहाँ चारवटा अन्तर्राष्ट्रिय सिमानाहरू छ। यो संवेदनशील ठाउँलाई लिएर सरकारले जे संविधानको आधारमा गर्नु सक्छ त्यो सरकारले गर्नुपर्छ। सबैभन्दा धेरै संवेदनशील ठाउँ दार्जिलिङ, चारवटा अन्तर्राष्ट्रिय सिमाना, त्यो पनि 22 किलोमिटरको यो सानो अब ठाउँले चाहिँ जोडेको छ पुरा उत्तर पूर्व राज्यहरूलाई भारतको भूमिसँग होइन त। यो क्षेत्रलाई सरकारले राजनीतिक अखाडा मात्र बनाएको जस्तो लाग्दैछ है। अनि हतार हतार बङ्गलादेश सङ्कट हुने बित्तिकै यहाँनिर अभियान चलाउने, बङ्गलादेशी नागरिकहरू खोजी हिँड्ने, त्यसरी कहाँ हुन्छ हौ? त्यो त भनेको त भइसकेर हटिसकेर कहाँ हुन्छ? पहिल्यैदेखिको तयारी भए। सिलगढीमा डेमोग्राफिक सिफ्ट कसरी भयो? 1955मा कति थिए त्यहाँनिर, कहाँबाट आए बाँकी आएकाहरू? त्यो कुरो ध्यान दिएको भए अहिले यस्तो हुन्थ्यो त भन्नुहोस् त? हुन्थेन नि त। यो त खालि अहिलेको भाजपा सरकारको मात्र कुरा होइन, भारत सरकारको कुरो। स्वतन्त्र भारत के स्वतन्त्र भारतको जतिवटा पनि सरकारहरू छ ती सरकारहरूलाई प्रश्न हो नि दार्जिलिङवासीको तर्फबाट। सिलगढीमा त्यत्रो डेमोग्राफिक ग्रोथ कहाँबाट आयो? 10th टाइमभन्दा ज्यादा भइसक्यो। हामीले के अरे ब्रिटिस अधिकारीहरूले गरेको जनगणना हेऱ्यौँ भने, 1951कै जनगणना हेऱ्यौँ भने त्यहाँनिर अहिलेको डेमोग्राफी जे थियो त्यो केही मिल्दैन अहिलेको डेमोग्राफीसँग, केही मिल्दैन। कहाँबाट त्यत्रो डेमोग्राफिक ग्रोथ भयो, कसले ल्यायो तिनीहरूले, कहाँबाट आए, कसरी स्थापित भयो त्यत्रो डेमोग्राफी, कसरी बढेर गयो जनसङ्ख्या? त्यो अनदेखा गर्ने हुँदा आज स्थिति यस्तो भयो। त्यो संवेदनशील ठाउँलाई झन् संवेदनशील बनाइयो। अब थाहा छैन भविष्यमा के हुन्छ। त्यस कारणले गर्दा अब यो क्षेत्रलाई सुरक्षित गर्नु हो भने चाहिँ भाजपा सरकारले आफ्नो इच्छा शक्ति देखाउनु पर्यो। बङ्गालको सत्ता मात्रै हेरेर हुँदैन। त्यत्रो 7वटा उत्तर पूर्वीय राज्यहरूलाई जोड्ने क्षेत्रको हालत के छ त्यो पनि हेर्नु पर्यो। म त भारत सरकारको अनुयायीहरू जति पनि यहाँ एजेन्सीहरू छ सबैलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले चाहिँ यो क्षेत्रको चाहिँ खस्ता हालत छ, हालत गम्भीर छ, आर्थिक सामाजिक राजनीतिक स्थिति ठिक छैन। कसो हाम्रो मान्छेहरूले चाहिँ धेरै झगडा गर्नु जुझ्नु मन पराउँदैन, रुचाउँदैन, बरु विदेशमा गएर काम गर्छ, के अरे दिल्ली मुम्बईमा गएर काम गर्छ र यो आर्थिक सङ्कटलाई झेलिरहेको स्थिति छ। नत्र भने त जुन बङ्गाल सरकारले जुन आर्थिक व्यवस्था यहाँ स्थापित गरेको छ नि, जुन चाहिँ अर्थतन्त्र यहाँ चलाएको छ नि, यो यसमा यही खालको अर्थतन्त्र चाहिँ अरू राज्यतिरको जिल्लातिर चलायो भने त्यहाँ त विद्रोह हुन्छ, देशकै विरुद्धमा विद्रोह हुन्छ। तर हामी चाहिँ के छ भने इमान्दार छौँ, हामी बरु भाँडा मोलेर खान्छौँ, तर यो काम चाहिँ गर्दैनौँ। त्यति भएर मात्रै थामेको। हामी चाहिँ चाहन्छौँ यो के अरे यो संवेदनशील क्षेत्रको जुन चाहिँ मुद्दा छ, यहाँ संवेदनशील क्षेत्रले बोकेको संवैधानिक अधिकार छ, त्यो चाहिँ डेलिभर गर्नुपर्छ भारत सरकारले, होइन त? गल्तीमाथि गल्ती थप्दै जानु भएन। यो भोट ब्याङ्कको राजनीति गर्ने ठाउँ होइन यो संवेदनशील क्षेत्रहरू, त्यस्तो लाग्छ। ल त मित्रहरू, यही गन्थनको साथमा अब बिदा लिने समय भयो। यो एकदमै महत्त्वपूर्ण विषय थियो र बोले होइन, जिम्मेवारी पनि बन्छ, भारतीय नागरिक हुनका नाताले जिम्मेवारी बन्छ र बोलेको हुँ। त्यसैमा बगम फुसे गफ गर्न आएको होइन। अब सरकारले बुझ्नु पर्यो, यो संवेदनशील क्षेत्रहरूमा सरकारले चुनावी राजनीति गर्नु छोड्नुपर्छ। त्यसै पनि यहाँको हाम्रो आधा एमपीले उसको सरकार ढल्ने पनि होइन, उसको सरकार बनिने पनि होइन, होइन। त्यस कारणले गर्दा तल चुनावी राजनीतिको हिसाबले हाम्रोमा पोलिटिकल करेन्सी कम्ती भए पनि राजनीतिक भारतको हाम्रो राष्ट्रको जुन चाहिँ सुरक्षा छ, अखण्डता छ, त्यसको दृष्टिकोणले धेरै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँलाई चाहिँ त्यसरी नै भारत सरकारले अथवा भाजपा सरकारले चाहिँ विचार गरेको राम्रो जस्तो लाग्छ। यो सम्बन्धमा जगदीप धनखड अहिले त अब भारतको उपराष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि अवगत गराएको हो, मैले त भेट्दाखेरि अवगत गराएको हो। उहाँले पनि आश्वासन धरी दिनु सक्नु भएन, उहाँले कुछ कीजिए न भन्छ, हामी पो पदमा भएको, उनीहरूको पदमा भएको जस्तो कुछ गर्न पडेगा भन्छ। के गर्नु हामीले गर्ने ठाउँमा छैन र त, उहाँहरू गर्ने ठाउँमा छ र त भनेको कुछ गर्नुपर्छ, यो यस्तो स्थिति छ भनेन। यो कुराहरू जुन जुन अधिकारीहरूसँग, जुन जुन पद अधिकारीहरूसँग भेटियो सबैलाई कुरा गरेकै छु मैले चाहिँ। अब हेरौँ सरकारले दार्जिलिङलाई कसरी हेरेको छ भन्ने विषय बिस्तारै अब अहिलेसम्म त थाहा, अहिलेसम्म कसरी हेरेको छ भन्ने त थाहा लाग्यो। यही राजु विष्टलाई लगाएर अब भोट पोलिटिक्स गर्नु मात्रै पठाएको हो, त्यति मात्रै भइरहेछ। त हाम्रोहरू पनि सबै भोटको व्यापारीहरू, यताको पनि पैसा पायो, बुथ खर्च पायो, तल जनतादेखिको लिएर 10,000 बुथ खर्चवालाहरू छ डल्लै। अन्त के को भोटको भ्याल्यु हुन्छ, के को सुन्छ? त्यस कारणले गर्दा हामी चाहिँ चाहन्छौँ सरकारले यो संवेदनशील क्षेत्रलाई राजनीतिक दृष्टिकोणले नहेरेर भारतको राष्ट्रिय सुरक्षा अनि अखण्डताको दृष्टिकोणले नै अब निर्णय लिनुपर्छ यो क्षेत्रलाई लिएर जस्तो लाग्छ। यो क्षेत्रको राजनीतिक अस्थिरता यथावत छ। यो अनित थापा अनि उसको पार्टीले जीटीए चलाउँदैछ भन्दैमा सरकारले यो जीटीए भित्र जीटीए मुनि दबिएको जुन चाहिँ लाभा छ, उम्लिँदैछ, त्यो कुनै पनि समयमा विस्फोट हुनसक्छ भन्ने कुरो चाहिँ नकार्न सक्दैन सरकारले। एक दिन विस्फोट हुन्छ, होसियार बस्नुपर्छ सरकारले। अनि त्यो चाहिँ होस् भन्ने हामी चाहँदैनौँ। यो संवेदनशील ठाउँमा सही तरिकाले यहाँको राजनीतिक जुन चाहिँ स्थिरता छ त्यो स्थापित होस्। त्यो स्थापित भइसकेपछि यहाँ सबै कुरो के भन्छ, विशेष गरी राष्ट्रिय सुरक्षा अनि अखण्डतामा धेरै नै फरक पर्ने, सकारात्मकता आउने हाम्रो सोच हो। त्यही भएर हामी बार बार के अरे भाजपा सरकारलाई भन्छौँ, तपाईँसँग मेन्डेट छ, तपाईँले निर्णय लिनुपर्छ। बङ्गाल जस्तो करप्ट, बङ्गाल जस्तो भ्रष्ट, शिक्षा जस्तो क्षेत्रमा यति डरलाग्दो भ्रष्टाचार हुने ठाउँमा दार्जिलिङलाई राखेर राष्ट्रको भलो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।